सप्तम स्कन्ध यहाँबाट प्रारम्भ हुन्छ भागवतको, जसलाई कर्म वासना भनिन्छ। सातौं स्कन्धको लक्षणको नाम हो कर्म वासना। एकपल्ट भन्नुहोस् त राधे राधे, यता फर्केर भन्नुहोस् त राधे राधे। फुर्सद भएन, मुखले पनि भन्दैन राधे राधे, अझै भ्याउनु भएन। कर्म वासना भनेको यस्तै हुन्छ, भ्याइँदैन। छोटो छ स्कन्ध, सप्तम स्कन्ध, प्रह्लाद चरित्र। यहाँ सोधिएको छ परीक्षितद्वारा, समप्रिया सुरिर्ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रस्यार्थे कथं दैत्यान् अवधीर् विषमो यथा। गुरुदेव, यो दुनियाँ बनायो कसले भन्दा जगदीश्वरले, होइन त? किन त हामीहरूले त यही सुन्दै आएका छौँ। हिजो बेलुका पनि सुन्यौँ, दिउँसो पनि सुन्यौँ, आजै पनि त्यो कुरा आयो। विश्वोत्पत्त्यादि हेतवे, विश्वलाई बनाउने उहाँ, चलाउने उहाँ, संहारक उहाँ। बनाउने उहाँ भइसके पछाडि त जति पनि यो दुनियाँमा बन्यो उहाँले नै बनाइयो नि त, होइन त? ईश्वरद्वारा नै बनेका हुन्। अनि उहाँले बनाएको दुनियाँमा उहाँले नै के पक्षपात पनि गर्नुहुन्छ? किन? किन कथा सुन्न त यस्तै आउँछ। असुरहरूको चाहिँ संहारै मात्रै गरेको पाइन्छ, देवताहरूलाई चाहिँ सहयोगै मात्रै गरे। कि असुरहरू अर्कै फ्याक्ट्रीका प्रोडक्सन हो? होइन होइन, बनेको त त्यहीँबाटै हो नि त। आखिरी त्यो असुरको पनि शरीर, त्यो इन्द्रिय, त्यो मन, त्यो बुद्धि आएको त परमात्माबाटै हो। फेरि पनि यो पक्षपात किन त? होइन होइन होइन, यसमा भगवानको पक्षपात कदापि होइन। एकदम राम्रो प्रश्न सोध्यौ राजा। साधु पृष्ठौ महाराज हरेश्चरितम् अद्भुतम् यद् भागवत माहात्म्यं भगवद् भक्तिवर्धनम्। हे महाराज, साधु पृष्ठम, किन कहीँ गएर भोलि अर्काको दिमागमा यो सोच आउनुभन्दा पहिला नै त्यो शङ्काको समाधान गरिदिएको राम्रो हो। यहाँ भगवानले पक्षपात गरेको होइन। अनि भएको के त? यस्तै देखिन्छ त। भगवानले त खुल्ला छुट दिनुभएको छ। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। भगवानले त खुल्ला सूचना बोर्ड टाँसिदिएको छ अगाडि कि जसले मलाई जे जुन भावनाले स्वीकार्न चाहन्छ म त्यो बनेर जान तयार छु। त्यसमा त अब बनाउने वालाको सोचसँग भर पर्छ नि त, होइन? कि के बनाउँदैछ, को हुँदै हुनुहुन्छ यहाँ, के बनाउँदै हुनुहुन्छ छेउमै ब्यास पछाडि। एकपल्ट भन्नुहोस् त राधे राधे।
राधे राधे।
आज नन्दोत्सव डरै खिचडी पाक्दैछ यी। जसले जे सोचेर मलाई पुकार्छ म त्यो बन्न तयार छु। अब देवताले भगवानलाई आफ्नो सुरक्षक मान्नुहुन्छ, सुरक्षा गरिदिन जानुहुन्छ। असुरहरूले जन्मजात शत्रु मानिदिन्छन्। अब मानेपछि त बन्नु परेन त। जब खुल्ला अफर दिएको छ कि जसले जे मान्छौ म त्यो बनिदिन्छु, मानेपछि त बनिदिनु पर्यो। यदि भगवानले पक्षपात गरेर असुरहरूको चाहिँ खेदो गरेको हुन्थ्यो भने प्रह्लाद कसका छोरा थिए? कसका? बुढागाईका।
हिरण्यकशिपुका होला, अब नाम त आजभोलि जसले पनि राख्न पाइन्छ, तर यो जो इतिहासका जो प्रह्लाद हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो हिरण्यकशिपुको छोरा, हैन त? अब हिरण्यकशिपु को थियो? दानव, देवता, मानव। दानव थियो। हिरण्याक्ष र हिरण्यकशिपुको कथा मैले हिजो सुनाएँ नि, अस्तिको दिन। हिरण्याक्षको भगवानले वराह रूपलाई धारण गरेर उद्धार गरिदिनु भयो। अझै प्रश्न बुझाउँ म हजुरहरूलाई, यो हिरण्याक्ष र हिरण्यकशिपु भनेको को रहेछ? हिरण्य संस्कृतमा भनिन्छ सुनलाई, सुवर्ण, गोल्ड, सुन, हिरण्य सुन है। अक्ष आँखा, जसको आँखामा अर्काले लगाएको सुन छ, कति बेला मौका पर्छ यो पर्खाइमा हुन्छ, हो त्यही व्यक्तिको नाम हो हिरण्याक्ष, अरू कोही होइन। अब हिरण्यकशिपु चाहिँ को हो त? हो हिरण्य भनेको त बुझ्नुभयो नि, सुन। एक भाइ चोरेर ल्याउने, अर्को भाइ घरमा बसी बसी त्यसैको पलङ बनाउने, कशिपु भनिन्छ पलङलाई। यिनै दुईटा हिरण्याक्ष र हिरण्यकशिपु। आसक्तिलाई निवारण गर्नको लागि भगवान वराह बन्नुभयो, हिरण्याक्षको उद्धार गरिदिनु भयो। हिरण्याक्षको भित्रैबाट ज्वाला बल्यो, आगो बल्यो। जो चोर हुन्छ नि त, मेरो भाइलाई मार्ने, आफ्नो पक्षको कमजोरी देखिँदैन, आफ्नो आङको त देखिँदैन अरे, हैन? अर्काको चाहिँ फेरि के के देखिन्छ अरे नि, हैन? हो त्यस्तै हो। प्रतिशोधको भावनालाई लिएर साधना गर्न गयो। सतेपे मन्दर द्रोण्याम तपः परमदारुणम् ऊर्ध्वबाहो नभो दृष्टि पादाङ्गुष्ठश्रितौ अवनी। मन्दराचल पर्वतमा गएर बडा घोर तपस्या गर्यो अरे यसले। अझ भनिन्छ, पुराणान्तर प्रसङ्ग आउँछ यहाँ भागवतमा त यो छैन कि जुन दिन हिरण्यकशिपु तपस्या गर्न गयो त्यो दिन देवगुरु बृहस्पतिले अलिकति छलकपट पनि गर्नुभयो। एउटा सुगाको रूप धारण गरेर जानुभएछ, जुन रुखको हाँगामुनि बसेर चाहिँ ऊ ब्रह्माजीको तपस्या गर्छ, ओम ब्रह्मणे नमः भन्छ, माथिबाट बृहस्पति ओम नमो नारायणाय भनिदिनु हुँदो रहेछ। नारायण भन्ने बित्तिकै चाहिँ फेरि कर्ण घण्टा, नाम सुन्दै उसलाई एलर्जी के, किन भाइ मारेको छ, शत्रु उसको एक नम्बरको। त्यही नारायणसँग बदला लिन ऊ शक्ति जम्मा गर्न गएको छ। नाम सुन्छ, मुरमुरिएर आउँछ, छेउमा ढुङ्गो टिप्छ, उठाएर हान्छ। बृहस्पति उडेर एकछिन अन्त जानुहुन्छ, अब गयो भने ढुक्क बस्छ, फेरि आँखा चिम्लेर सुरु गर्छ, फेरि आएर त्यही शब्द। धेरैचोटि खेदायो, पार लागेन, यो मूर्खको घरै यहाँ रहेछ क्यार, मेरा शत्रुको गुप्तचर रहेछ यो। ठाउँ छोडो, अर्कातिर गयो, अर्कातिर पनि बृहस्पति किन छोड्ने, फेरि पछि पछि दिनभरि ठाउँ सर्नु परेछ। अन्तिममा गएर भनेछ होइन हो रहेछ, साइत नहेराई गरेको काम राम्रो हुँदैन भन्थे, आज तपस्याको साइत परिदिएनछ, होइन जानु पर्यो गौतम गुरुलाई साइत हेराएर, अब चाहिँ अनि आउनु पर्यो, फर्केर गयो। कयाधुले बडा स्वागत गर्नु, वाह महाराज, हजुर त साधना गर्न जानुभएको थियो, तपस्या गर्न जानुभएको थियो, कति छिटो तपस्या पुरा भयो हजुरको। है नगर, बेकारमा गएछु आज। किन स्वामी, के भयो? मेरा शत्रुका गुप्तचरले मलाई साधना गर्न दिएन, त्यही मेरो शत्रुको नाम सुनाएर सुनाएर वाक्क लायो, कान पाकेका छन् आज मेरो। ए अचम्म, हजुरका पनि शत्रु को हुन्? ए छोडिदेऊ न फेरि यहाँ आएर के मेरा मुखले पनि त्यही शत्रुकै नाम जप्नु, दिनभरि सुनेर अगाएर आएको छु म। होइन स्वामी, यो त मलाई थाहा नै थिएन नि त, बाई चान्स आज नभए भोलि त हजुर फेरि पनि जानुहुन्छ, अनि हजुरका शत्रु कोही यहाँ पछाडिबाट आइदियो भने मैले त चिनी त राख्नु पर्यो नि त, अलिकति सावधान त हुनु पर्यो। उनले भने यो कुरा ठिक भन्यो। हेर देवी, एक नम्बरको मेरो शत्रु भनेको नारायण हो, नारायण, बुझ्यौ? रणफनिएर हिँडो भित्र अब कता लाग्यो है। कयाधु बडा खुसी हुनुभयो, कमसेकम मूर्खका मुखबाट पनि भगवानको नाम निस्क्यो। यिनी भनेको धर्मपत्नी हुन् नि त, के गरेर हुन्छ पतिलाई धर्ममा लगाउने हैन, गरम मात्रै होइन, धर्मपत्नी। भोजनको समय भयो, बेलुका बहाना गर्नुभयो, स्वामी दालमा नुन कस्तो छ? ठिक छ, आज त अदुवा पनि हालेको छ, ठिकै छ। सो हेरिन् मुड कस्तो छ, अब अलिकति ठिक भयो। स्वामी एउटा कुरा सोध्न मन लाग्यो। के कुरा? फेरि हजुर झर्किदिनुहुन्छ अनि मलाई डर लाग्छ। ल ल भन भन, के कुरा हो? अघि नि हजुरले आएर कताको के शत्रु भन्दै हुनुहुन्थ्यो नि, हजुर एकदम रिसाउनु भएको थियो, त्यही भएर मेरो त ध्यान नै भएन। नाम भन्न चाहिँ भन्नुभयो, के भन्नुभयो भन्नुभयो, मैले बुझ्दै बुझिनँ, एकपल्ट भनिदिनुहोस् न। ए खाना त राम्ररी दिनु, खाना बसेको बेला पनि त्यही शत्रुको नाम जप्नु। मैले फेरि भनेको हो नि अघि, नरिसाइकन भनिदिनुहोस् न प्लिज। नारायण हो मेरो शत्रु, नारायण, ल आफै खाऊ। उठेर हिँड्यो अब रन फनिएर। फेरि बेलुका राति सुत्ने बेलामा पनि यसो चरण दबाउनु भयो, थकाइ फुल्ले फेरि पनि हजुर आजभोलि धेरै चेन्ज हुनुभएको छ। यो एउटा भन्ने शब्द हुन्छ है, हैन? पहिले जस्तो रहनु भएन अब। पहिले कति कता कता घुमाउन लानुहुन्थ्यो, के गर्नुहुन्थ्यो, आजभोलि त बोल्दा पनि झर्केर बोल्नुपर्छ हैन? कसको फोन आयो भन्नु, नकराउने भन हैन? पहिले पहिले त आफै सुनाउनुहुन्थ्यो, आउँछन् नि कुरा। किन के भयो, किन यति धेरै गुनासो? आफूलाई चाहिँ के के सोधौँ जस्तो लाग्छ, सोध्ने बित्तिकै रिसाइदिइहाल्नुहुन्छ, अनि म चाहिँ केही बुझ्दिनँ, म त आजभोलि एक्लो जस्तो लाग्न थालो। ल ल भयो, धेरै चित्त नदुखाउ, के सोध्नु छ सोधिहाल, रिसाउनु त हुन्न नि। ल ल भन, रिसाउनु। त्यही कुरो फेरि हजुरलाई अघि खाना खान बसेका बेलामा पनि सोधेँ मैले, घिउको बटुकै उछिट्याएर हिँड्नुभयो, म त कम्ती तर्सिनँ, त्यति बेला पनि बुझिनँ, त्यही शत्रुकै नाम भन्ने एकचोटि चाहिँ मैले बुझ्न पाए हुन्थ्यो भन्छु, फेरि बुझ्दिनँ। मेरो शत्रु हो नारायण, बुझ्यौ अब? नारायण के अझै सुनाउनु पर्ने हो? नारायण। अब धेरै नसोध्नु, नारायण मेरो एक नम्बरको शत्रु हो भनिन्छ। बाना गरेर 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 एक माला नाम जप्न लाउनु भएछ कयाधु, नारायण नाम जपाइयो। त्यही रात्रि गर्भाधान भयो, कयाधुको गर्भमा भगवानको भक्तको आगमन भयो। अब समयमा ऊ त तपस्या गर्न गयो, यता देवराज इन्द्रले मौका छोपेछन्, असुरको वंश गर्भमा छ, भोलि गएर काँडे रूप उम्रियो भने राम्रो गर्दैन, यसलाई बेलैमा समाप्त गरिदिनुपर्छ। गर्भावस्थाको कयाधुको हरण गरेर देवराज इन्द्रले लिएर जानुभयो। बाटामा देवर्षि नारदसँग भेट भयो। वाह इन्द्र, हैन के उर्वशी रम्भा सबै पुराण सुन्न गए, स्वर्ग खाली भयो, अनि अर्काकी श्रीमती चोरी गर्न थाल्यौ, यो के का लागि? देवराज इन्द्रले हात जोड्नुभयो, सरकार क्षमा गरिदिनु होला, मेरो त्यस्तो दूषित भावना होइन, यसको पेटमा असुरको बीज छ, जसले गर्दा त्यो समाप्त गरिदिनु पर्यो भनेर म लिएर जाँदैछु। खबरदार, एक्सरे गर्नु पर्दैन, हेर्नु पर्दैन, को छ भित्र एकचोटि हेर, भगवानका भक्त छन्, माफी माग, नसोचिकन देवता भएर यस्तो काम गर्छौ। देवराज इन्द्र त लज्जित हुनुभयो, माफ माग्नुभयो, त्यहाँबाट लाग्नुभयो स्वर्गतिर।
कयाधुलाई भनिदिनु भयो नारदजीले, देवी आत्तिनु पर्दैन, तिमी म छु, तिमीलाई कुनै पनि प्रकारको अप्ठ्यारो हुन दिने छैन मैले। जबसम्म तिम्रो मर्जी हुन्छ तबसम्म मेरो आश्रममा सुरक्षित रहु। तिम्रो श्रीमान जुन दिन आउँछ त्यो दिन आउनु यता। बडा आनन्दित हुनुभयो। साथसाथ नारदजीले आशीर्वाद पनि दिनुभयो कि हेर, जबसम्म तिम्रो इच्छा हुने छैन तबसम्म यो बालक पनि जन्मिने छैन। अब त नित्य ती कयाधु नारद आश्रममै गएर सत्सङ्गको आनन्द लिन थाल्नु भएछ। गर्भस्थ शिशु गर्भभित्रै रहेर भगवानका ती दिव्य सत्सङ्गको आनन्द लिन थाल्नुभयो। पछि गएर जब उता हिरण्यकशिपुको तपस्या पूर्ण भयो, ब्रह्माजी वरदान दिनको लागि जानुभयो। के चाहन्छौ त वरदान? असुरले माग्ने वरदान एउटै हो हैन, मरिसके अनुहार मेरो सधैँभरि राम्रो होस्, मर्नु हुन परोस्। लगभग लगभग हाम्रो पनि सोच हैन त, लोरियल भए पनि काम चाहिँ राम्रो गरोस्, कहिले मर्नु भरिसके नपरोस्। ब्रह्माजीले भन्नुभयो, हेर बाबु, मैले नै पनि एक दिन टिकट काट्नुपर्छ, तिम्रो के कुरो? दुनियाँमा आएपछि जानुपर्छ, यो सम्भव छैन। तिमीले अरू जे पनि माग्न सक्छौ माग। उनले त एउटा लिस्ट तयार गरेर पेश गर्यो। दिनमा मेरो मृत्यु नहोस्, रातमा मेरो मृत्यु नहोस्, बाहिर मेरो मृत्यु नहोस्, भित्र मेरो मृत्यु नहोस्, आकाशमा मेरो मृत्यु नहोस्, धरतीमा मेरो मृत्यु नहोस्, शस्त्रले मेरो मृत्यु नहोस्, अस्त्रले मेरो मृत्यु नहोस्, पशुबाट मेरो मृत्यु नहोस्, मानवबाट मेरो मृत्यु नहोस्, आकाशमा मेरो मृत्यु नहोस्, धरतीमा मेरो मृत्यु नहोस्, 12 महिनामा कुनै महिनामा मेरो मृत्यु नहोस्, ब्रह्माजीका सृष्टिमध्ये कसैको हातबाट मेरो मृत्यु नहोस्। अलिकति पानी अचाउनु भयो ब्रह्माजीले पनि, सास लिनुभयो। हे अचम्म, लिस्ट त लामै तयार गर्यो, तर पनि अब तपस्या पनि राम्रै गरिरहेछ। लौ न त तथास्तु। अट्टहास गरेर हाँस्यो अरे हिरण्यकशिपु त्यति बेला। सुन्न चाहिँ सुनेको थिएँ बुढेसकालमा खुस्किन्छ भनेर, हो रहेछ। दिउँसो मर्दिन, राति मर्दिन, कति बेला मर्छु, बाहिर मर्दिन, भित्र मर्दिन, कहाँ मर्छु, आकाशमा मर्दिन, धरतीमा मर्दिन, कहाँ मर्छु, शस्त्रले मर्दिन, अस्त्रले मर्दिन, केले मर्छु, पशुबाट मेरो मृत्यु हुँदैन, मानवबाट मेरो मृत्यु हुँदैन, कसले मलाई मार्छ, 12 महिनामै नमरेपछि कसरी मेरो मृत्यु हुन्छ? ब्रह्माजीको सृष्टिमध्ये कसैले पनि मलाई मार्न सक्दैन भने कसले मार्छ मलाई? ब्रह्माजीको खुस्कियो। सिधा सिधा अघि माग्दै दिएको भए सकिहालेको थियो, तर अघि त सरी भने बाबाले, अहिले त्यही कुरा जब घुमाएर माग्यो ओके गरिदियो। जे जस्तो भयो आफू पनि अजर अमर भइयो, यो सोच गरेर गयो। उता कयाधु पनि आउनुभयो, स्वामीको तपस्या पूर्ण भयो भन्ने समाचार पाएर समयमा बालक जन्मियो। अब हिंसक प्रवृत्तिको भएर देवताको बल समाप्त गर्ने केले रहेछ त भन्दा यज्ञ पहिलो नम्बर बन्द हुनु पर्यो। जहाँ जहाँ विप्रा गावाश्च वेदाश्च, जहाँ ब्राह्मणहरूले वेद ध्वनिद्वारा चाहिँ यज्ञ गरेर त्यो ईश्वरको बल बढाउँदैछ, पहिलो नम्बर त्यो बन्द। खबरदार माइक चलाउला, कसैले यज्ञ गरौला, कसैले गौसेवा गरौला, रोक लगायो सबैतिर, अत्याचार मचाउन थाल्यो। देवताहरूले गएर भगवानलाई बिन्ती बिसाउनु भयो कि प्रभु के गर्ने, यसले त भोकै मार्ने पर्यो त। चिन्ता नगर्नुहोस्, त्यसको पनि समय आउँछ, दिन आएपछि आफै ओर्लिनुपर्छ। अहिले उसको चढ्ने दिन छन्, चढ्न दिनुहोस्। जुन दिन मेरो भक्तप्रति उसले द्वेष गर्नेछ त्यो दिन मैले पनि विचार गरौँला। अब बाहिर बाहिर त ऊ पुरा नारायणको विरोधी, तर यता घरमै जब बालक जन्मियो, नाम रह्यो प्रल्हाद, सबैभन्दा कान्छो छोरो, जन्मजात भगवानको भक्त। किन गर्भमै धेरै सत्सङ्ग गरेर आएको छ। एक दिन ध्यान दिएर हेरेको त घरमै बिमारी आइसकेको रहेछ, भाइरस। बाहिर निको पार्छु भन्दै पट्टी बाँध्दै कुदेको त यहीँ भित्र बसेर नारायणको नाम जपिराखेको छ आफ्नै छोरो। लु खत्तम बर्बाद। अब गर्ने के? तत्काल सुधार केन्द्रमा पठाउनु पर्यो। सण्ड र अमरका दुईटा गुरु, उनीहरूलाई जिम्मा लगाएर गुरुकुलमा पठाए। उनीहरूले पनि धेरै प्रयास गरे। प्रल्हाद कबड कछुवा, खबड खरायो, गबड गधा, हैन, गबड घटोत्कच, प्रह्लादजी भन्नुहुन्छ, गुरुजी नपढ्नु पढेपछि राम्रो पढ्दा चाहिँ हुँदैन। कबड कन्हैया केशव कृष्ण, खबड खगेन्द्र, गबड गणपति गोविन्द, घबड घनश्याम, यो भन्दा हुँदैन, गधै पढ्नु पर्ने। हेर प्रह्लाद, तिमी यहाँ पढ्न आएको कि पढाउन? ताक परे तिवारी होइन भने हाम्रै कर्ता होइन। राम्रो पढाउनु भयो भने पढ्न आएको, होइन भने पढाउन पनि पछि परिँदैन। धेरै सम्झाइ बुझाइ पढाए राखे। केही समय पश्चात गुरुकुलको छुट्टी भयो। राजकुमार हुन्, ससम्मान पुर्याउन जानु पर्यो। बाटामा फकाई फुल्याइ लिएर गए। प्रह्लाद बरु आत्मा आएपछि फेरि चटपटे आफै बनाएर खुवाउला, गएर अप्ठ्यारा कुरा चाहिँ नसुनाइदिनु है, हाम्रो जागिर चट्ट हुन्छ। ल हुन्छ, पुर्याइयो। विष्णु महापुराणले भनेको छ पहिलोपल्ट प्रह्लादलाई जब घर पुर्याइयो त्यति बेला हिरण्यकशिपु पनि उल्टो सिर गोडेर बसेको रहेछ, राता राता आँखा पारेर बसेको थियो अरे। कयाधुले आफ्नो बालकलाई नुहाई धुवाई चिटिक्क पारेर टिको पनि लगाएर, हेर्नुहोस् त स्वामी को आयो, हाम्रो छोरो पढेर आयो भनेको छोराको स्नेहले त्यो मदिराको मद पनि उत्रियो भनेको छ। त्यहाँ काखमा राख्यो अरे, सुमसुम्यायो, बडा स्नेह दियो, प्रेम दियो। बाबु यत्रो दिन तिमी गुरुकुलमा पढ्यौ, के सिक्यौ त राम्रो कुरा केही सुनाऊ, तिमीले सिके मध्ये राम्रो चाहिँ सुनाऊ। प्रह्लादजी मनमा सोच्नुहुन्छ, अब गुरुजीले त राम्रो कुरा कहिल्यै सिकाएनन्, बा सोध्छन् राम्रो कुरा, अब राम्रो सोधेपछि त राम्रै भनिदिनु पर्यो। पिताश्री मैले जीवनमा एउटा साह्रै राम्रो कुरा सिकेको छु। के कुरा? तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियाम सद्ग्रहान् हित्वात्मपातौ गृहमन्धकूपौ वनौ गतो यत् हरिमाश्रयेत। तत्साधु मन्ये सुरवर्य देहिना। हे पिताश्री, हामी शरीरधारीहरूको लागि सबैभन्दा राम्रो एउटै कुरा रहेछ। के? उमेर हुँदै बेला हुँदै यो प्रपञ्चमा फस्न छोडेर जङ्गलमा जाने, एकान्तमा बस्ने, हरिमा ध्यान लगाउने, आनन्द लिने। काखबाट उठाएर फ्याँक्यो पर पछारो। मेरै काखमा बसेर मेरै शत्रुको नाम मैलाई सिकाउँदैछ, मेरै छोराले। बडा रिसायो, सन्डा मर्कलाई गएर थर्कायो, तलब मेरो खान्छौ, शिक्षा शत्रुको दिन्छौ, के यही पाठ्यक्रम पढाउँदैछौ, गुरुकुलको वातावरण बिगार्दैछौ, खबरदार आइन्दा यी शब्द सुने भने तिमीहरूको खैर छैन। धम्कायो, बिचरा डराएका लागे बाटो, आइन्दा यस्तो हुने छैन। अब अहिले पनि कहाँ भरिसके त टाल्न खोजेको हो नि, चिप्लिहाल्यो। दोबारा पढ्न पठाइयो, दोबारा घर आयो, फेरि यसरी नै सोधियो। अबको पालि त प्रह्लादजीले 9वटा कुरा सुनाइदिनु भयो। पिताश्री यो पालि त एउटा होइन, मैले 9वटा कुरा सिकेर आएँ। उनले पनि सोच्यो होला केही न केही दानव नीतिका 9वटा सूत्रहरू सिक्यो होला। के सिकिस् त नानी, लु भन। श्रवणौ कीर्तनौ विष्णु स्मरणौ पादसेवनौ अर्चनौ वन्दनौ दास्यौ सख्यमात्मनिवेदनौ। प्रथम भगति सन्तन कर संगा, दूसर रति मम कथा प्रसंगा। रामचरित्र मानसमा गोस्वामी तुलसीदासजीले यिनै नवधा भक्तिलाई यसरी राखिदिनु भएको छ कि पिताश्री समयमै भगवानका गुणानुवाद सुन्ने गर्नुपर्छ, अनि मात्रै बुद्धिको बिर्को उग्रिन्छ। जब बिर्को उग्रिन्छ अनि कहीँ गएर मुखबाट कीर्तन निस्किन्छ। पहिला सुन्नु पर्यो, अनि कीर्तन गाउनु पर्यो, अनि एकान्तमा भगवानको स्मरण गर्नु पर्यो, भगवानका चरण सेवा गर्नु पर्यो, समयमा अर्चन गर्नु पर्यो, वन्दन गर्नु पर्यो। जहाँ यसरी नवधा भक्तिको व्याख्यान गरिदिएको त सिधा तलवार निकाल्यो, गएर सण्ड र अमर्कको घाँटीमा तलवार तेर्स्यायो।
ब्रह्मबन्धो, अरे नीच ब्राह्मणहरू हो, के यही पढायो मेरा छोराहरूलाई? अब तलवार घाँटीमा आएपछि त हात जोडे थरथरी काम्दै भने, सरकार न मत् प्रणीतौ न पर प्रणीतौ सुतो वदते सतवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन् नियच्छमन्युं कददास्ममान। यसलाई हामीहरूले पढाएको हुँदै होइन। अनि कसकोमा ट्युसन जान्छ? कतिवटाकोमा? होइन होइन होइन, गुरुकुलबाट निस्किन कसैलाई दिएको छैन। तिमीहरूले पढाएन, ट्युसन कहीँ जाँदैन, सिको कहाँबाट यसले? सरकार नराम्रो नमान्नु होला, यो गर्भैबाट पिएचडी गरेर आएको, डक्टरी पास गरेर आएको छ, जन्मजात। नैसर्गिकीयम मति अस्य राजन। सोध्नु छैन भने प्रह्लाद नढाँटी भन्दा तेरो बुद्धि कसले बिगार्यो? प्रह्लादजी भन्नुहुन्छ, पिताश्री मेरो बुद्धि बिगारेको होइन, बुद्धि त अर्कै बिग्रिया छ यहाँ। यो त अन्ध परम्परा हुँदैछ। हजुरले कहीँबाट थाहा पाउनुभयो नारायण मेरो शत्रु हो, सोच्नुभयो, अनि हजुरको सोच मेरा छोराले पनि त्यही सम्झोस्, उसका छोरालाई पनि त्यही लगाओस्, कुल पूजा गरिरहँ, बाख्रा मारिरहँ, होइन त? हुन्छ नि त, यो त हाम्रो कुलको परम्परा हो, डोर्याउनै पर्छ। के को डोर्याउनु पर्योस्? उही जिब्राको लागि डोरियाएको रहेछ, कुलदेवतालाई हो रहेछ र, होइन? कुलदेवताले लगिदिन्थ्यो भने त डोरियाको डोरियै हो, उही नाम कुलदेवताको हुन्छ, कहिल्यै पनि होइन रहेछ। यदि असुरहरू हजुरका कुल हुन् भने चाहिँ भन्न सकिँदैन, किन दानवको हो नि त मांसाहार भनेको त, मानवको त होइन रहेछ। यदि देवताका सन्तति आफूलाई मान्नुहुन्छ भने कुनै पनि कुल यस्ता हुँदैन, तर होइन दानवकै वंशज हामी हौँ भन्ने स्वीकार्नुहुन्छ भने चाहिँ त्यहाँ फेरि मेरो आपत्ति छैन। एकपल्ट भन्नुहोला राधे राधे, बस पुग्यो, आवाजै हरायो त। सबैले भनिदिनुहोस् न राधे राधे। होइन, अन्ध परम्परा त्यसलाई अलिकति कहीँ न कहीँ त परिवर्तन गर्नु पर्दो रहेछ हजुर। नजानेर नबुझेर खाडलमा पर्नु अर्कै कुरा हो, तर जानी जानी हाम फाल्नु त्यति राम्रो कुरा होइन। प्रह्लादजीले पनि त्यही कुरा गर्नुभयो। हिरण्यकशिपुले विचार गर, यो यसलाई त बिमारी यति धेरै बढिसक्यो रहेछ, क्यान्सर भइसक्यो रहेछ, उपचार गरेर निको नहुने रहेछ। अब क्यान्सर लागिसक्यो भनेपछि के गर्ने? छिन्द्यात् तदङ्गं यदुदात्मनोरितं शेषं सुखं जीवति यद विभर्जनात्। त्यो अङ्गलाई नै शरीरबाट अलग गरिदिने जुन अङ्गले शरीरलाई असर गर्छ भोलिका दिनमा, मतलब यो प्रह्लादलाई नै समाप्त गरिदिनु पर्यो, नभए यो सरुवा रोग हो, कोरोना नेपालमा पनि आइपुग्यो भन्ने हल्ला भइसक्यो नि त, होइन? भोलि गएर अप्ठ्यारो पर्छ। धेरै प्रयास गर्यो हिरण्यकशिपुले प्रह्लादलाई मार्नको लागि। दिग्गजैर्दन्तशूकैश्च अभिचारावपातनै मायाभिसन्निरोधैश्च वरदानै अभोजनै। पर्वतका शिखरमा लगेर फ्याँक्ने कोसिस गर्यो, समुद्रमा डुबाउने कोसिस गर्यो, हात्तीले कुल्चाउने कोसिस गर्यो, आगामा जलाउने कोसिस गर्यो, जेलमा बन्दी बनाएर भोजन नदिएर मार्ने कोसिस गर्यो, सर्पले डसाउने कोसिस गर्यो, तर जाको राखे साइया मार सके नहीं को, बाले न बाँका करे सके जो जग बैरी हो। जसलाई त्यो ईश्वरले बचाउन चाहनुहुन्छ, एरोप्लेन नै क्र्यास भयो किन नहोस्, त्यहाँबाट पनि बचेका छन्, होइन त? जसलाई ईश्वरले बचाउन चाहेको छ र जसलाई बोलाउन चाहेको छ केही पनि छैन, पानी पिउँदा पिउँदै पानी अड्केर बाबै गयो अरे भन्ने पनि आउँछन् खबर, होइन त? धेरै ठुलो बहाना चाहिन्छ त? चाहिँदैन। एकपल्ट फेरि भन्नुहोस् त राधे राधे। सकेन केही गर्दा अन्तिममा गएर फेरि सन्डामर्कलाई जिम्मा लगायो। पछि गएर गुरुकुलको वातावरण नै भक्तिमय जब प्रह्लादजीले बनाइदिनु भयो, हेर ती साथीहरूले सोधैछन् अरे प्रल्हाद, आखिरी तँलाई पढाउने गुरु पनि तिनै हुन्, हामीहरूलाई पढाउने पनि गुरु तिनै हुन्, तर यस्तो शिक्षा कहाँबाट पाउँछौ? हेर साथी हो, पहिलो नम्बर त तिमीहरूलाई एउटा कथा सुनाउँछु म, खेल हो। कस्तो? हामी पनि खेल खेलिराखेका छौँ, जीव र ईश्वर। कस्तो खेल? आसपास भन्छौँ नि, लुकीडुम, त्यही खेल यो दुनियाँमा चलिराखेको छ। कसरी? जीवात्मा र परमात्मा पहिला को लुक्ने? जीवात्माले पहिला म लुक्ने भनौँ, लु जाऊ लुक, हामी लुक्यौँ। जब परमात्मा खोज्न आउनुभयो, बलराम आसपास जन्माइदिनु भयो, देवी माया आसपास जन्माइदिनु भयो, हैन, धनपति आसपास, सबै देखिनु भयो नि त। अब त्यो ईश्वरले भन्यो, हेर तिमीहरू भित्रै म लुकेको छु, मलाई देखा। लुकेको पनि छ हाम्रै हृदयभित्र, तर आजसम्म भेट्न पाइएको छ छैन। बस यही खेल हो यो दुनियाँ भनेको। त्यसो हुनाले बेलैमा त्यो ईश्वरलाई खोज्ने कोसिस गर्नुपर्छ। ए अचम्म, कसरी खोज्ने? सबैभन्दा सजिलो उपाय भगवानको नाम। भगवानको नामद्वारा सजिलैसँग पाउन सकिन्छ। भक्तिमय वातावरण जब गुरुकुलमा सिर्जना गरिदिनु भयो, सूचना पुग्यो हिरण्यकशिपुको कानसम्म आयो गुरुकुलको माहौल बिग्रिँदैछ भन्ने सुनेर। अब आएर भन्यो, प्रल्हाद तँलाई त म जे गरौँला त्यो गरौँला, पहिलो नम्बर तेरा भगवान्लाई छोड्दिनँ, किन यसलाई त सके पो गरोस्, होइन? पहिले नै धेरै कोसिस गरेर हारिसकेको छ नि त। भन् तेरो भगवान कहाँ छ? प्रह्लादजीले भन्नुभयो, पिताश्री कहाँ हुनुहुन्न यो सोध्नुहोस् न, कहाँ हुनुहुन्छ होइन, कहाँ हुनुहुन्न? मुझ में राम तुझ में राम सारा जग ही राम राम। म भित्र पनि त्यो ईश्वर, हजुरभित्र पनि त्यो ईश्वर, सबैतिर भएको तेरो ईश्वर यो खम्बामा किन देखिँदैन त मलाई? पिताश्री चस्मा, विशाल बजारको चस्मा लाएर दिउँसै अँध्यारो भयो भन्न पाइन्छ? चस्मा खोलेर हेर्नुहोस् त, बाहिर त घाम लागिराखेको छ। अज्ञानताको जो चस्मा हजुरले चढाउनु भएको छ नि, देखिँदैन। तर ज्ञानको चस्मा लगाएर हेर्नुहोस् त, मलाई त खाँबोमा पनि देखिएको छ। छ यहाँ हुनुहुन्छ। उठायो गदा, प्रहार गर्यो, एकदमसँग भयानक आवाजको साथमा भनिन्छ त्यो खम्बा चर्किएर आयो, त्यहाँबाट विकराल नृसिंह भगवानको प्राकट्य भएर आयो। बोल नृसिंह भगवानको। एकछिन त डर पनि लाग्यो, हे अचम्म यो कस्तो, न नर न सिंह, शरीर छ मान्छेको, टाउको छ बाघको। तर पनि मनमा विचार गर्यो, मैले त वरदान पाएकै छु, म मर्नेवाला होइन। युद्ध गर्न गयो, भगवानले पनि एकछिन खेल्नु भएछ उसँग। जब साँझ पर्यो, जसरी गरुडले एउटा सर्पलाई उठाएर लिएर जान्छ, ठिक त्यसै गरेर भगवान नृसिंहले पनि हिरण्यकशिपुलाई उठाएर मूल द्वारमा लिएर जानुभयो। बीच ढोकामा आसन लगाएर काखमा तेर्स्याउनु भयो। अब छटपटाउँदै भन्न थाल्यो, मलाई मार्न सक्दैनौ, मैले वरदान मागेको छ, दिनमा मेरो मृत्यु हुँदैन, राति मेरो मृत्यु हुँदैन। भगवानले भन्नुभयो, त्यही भएर त मूर्खसँग यत्रो बेर क्रिकेट खेल्नु पर्यो, साँझ पर्खिनलाई, न यो दिन न यो रात। ए अचम्म, तर पनि म मर्नेवाला छैन, बाहिर पनि मर्दिनँ, भित्र पनि मर्दिनँ। हो, त्यही भएर तेरा ढोकाको बिचमा बसेका छौ। आकाशमा मेरो मृत्यु हुँदैन, धरतीमा मेरो मृत्यु हुँदैन, त्यही भएर त तँ जस्ता भुस्तिग्रेलाई काखमा बोक्नु परिरहेछ। न त आकाशमा छस् न धरतीमा, तर पनि मलाई मार्न सक्दैनौ। मानवबाट पनि मेरो मृत्यु हुँदैन, पशु पक्षीबाट पनि मेरो मृत्यु हुँदैन। भगवानले भन्नुभयो, राम्ररी हेर मतिर, लुक एट मी, टाउको छ बाघको, जिउ छ मान्छेको, के भन्छस्, मानव हो कि पशु हो? न नर न सिंह, तर पनि मलाई मार्न सक्दैनौ। न मेरो मृत्यु शस्त्रले हुन्छ, न मेरो मृत्यु अस्त्रले हुन्छ। भगवानले देखाउनु भयो, लामा लामा नङ स्पेसल फर you, तेरा लागि पालेको। अब यो शस्त्र हो कि अस्त्र, केही पनि होइन, यसैले तेरो काम तमाम। तर पनि मलाई मार्न सक्दैन, 12 महिनामा कुनै महिनामा मेरो मृत्यु नै हुँदैन। हो, त्यही भएर तेरा लागि बनाउनु पर्यो 13औं महिना, जो अब आउँदैछ अर्को साल, जसलाई पुरुषोत्तम मास, अधिक मास, मल मास भनिन्छ। यो यसैका लागि बनाएको रहेछ। ए अचम्म, तर पनि मलाई मार्न सक्दैन, ब्रह्माजीको सृष्टि अन्तर्गत पर्ने कसैबाट मेरो मृत्यु हुँदैन।
मूर्ख, ब्रह्माको फ्याक्ट्रीको प्रोडक्सन यो होइन, मेरो फ्याक्ट्रीको चाहिँ ब्रह्मा हो। ब्रह्माले मलाई बनाएको होइन, मैले ब्रह्मालाई बनाएको। यसरी ती सम्पूर्ण वरदानहरूलाई सुरक्षित गरेर आज नृसिंह भगवानले आफ्ना ती तीक्ष्ण नखहरूद्वारा हिरण्यकशिपुको वक्ष विदीर्ण गरिदिनु भयो, उसको उद्धार गरिदिनु भयो। क्रोधित अवस्थामा आउनुभयो अरे, मुखबाट अग्निका ज्वालाहरू बर्सिएका थिए। पछि गएर प्रहलादजीले स्तुति प्रार्थना गरे पश्चात शान्त हुनुभयो। कुनै पनि देवताले त्यहाँ अगाडि गएर उभिने साहस गरेका छैन, मात्र प्रणाम गर्दै बाटो लाग्दैछ। र अन्तिममा गएर प्रहलादजीले गएर स्तुति प्रार्थना गरेर नृसिंह भगवानलाई शान्त गरिदिनु भयो, राज्य गद्दीमा अभिषिक्त गरिदिनु भयो। पार्षद बनाउने वचनका साथमा प्रहलादजीले गद्दीमा बसेर एउटै कामना गर्नुभयो कि प्रभु, यही गद्दीमा बसेर अहंकारवश मेरा पिताले धेरै अपशब्द हजुरका लागि प्रयोग गरेको छ, कहीँ उहाँको दुर्गति नहोस्, दुर्दशा नहोस्। किन पुत्र भनेको त यसैका लागि रहेछ नि त, आफ्ना पूर्वजलाई जसले तार्न सक्यो। पुत्र होस् त प्रल्हाद जस्तो, जसलाई हिरण्यकशिपुले मार्नलाई कुनै कसर छोडेको थिएन, होइन त? तर अहिले गएर त्यही पिताको दुर्गति नहोस् भन्दैछन् त्यो कुर्सीमा बसेर। आज भोलिकालाई नानी यसो होइन यसो गरे भन्दाखेरि बुहारीलाई जो हिँड छुट्टिएर बसौँ, यो बुढालाई पच्दैन धेरै घिउ, होइन? यो राम्रो कुरा होइन रहेछ। यसरी विशुद्ध प्रहलाद चरित्रको माध्यमद्वारा यो पावन कथा श्रवण गराउनु भयो। सप्तम स्कन्धमा, अब अगाडि गएर अष्टम स्कन्धमा मन्वन्तरहरूको कथा छ। प्रत्येक मन्वन्तरमा भगवानले कुनै न कुनै रूपमा अवतार लिनुहुन्छ। एउटा मन्वन्तर जसमा भगवानले ग्राहग्रस्त गजेन्द्रको उद्धार गरिदिनु भयो हरिको रूप धारण गरेर। कसरी? जसलाई गजेन्द्र मोक्ष भनिन्छ। आसीत् गिरिवरो राजन त्रिकूट इति विश्रुता क्षीरोदेन वृता श्रीमान् योजनायतमोत्सृता। एउटा विशाल पर्वत रहेछ जसको नाम रहेछ त्रिकूट। हुन त हजुरहरूले पनि कथा त सुनेकै होला, गजेन्द्र मोक्ष। एकपल्ट भन्नुहोस् त राधे राधे। सुन्नु भएको थियो गजेन्द्र मोक्षको कथा? थिएन? कति ज्ञानी केही पनि भन्नु। सुन्न त सुनेको, तर म यसको भाव बुझाउँछु हजुरहरूलाई है। कथाले हामीहरूलाई दिएको शिक्षा के हो, साथमा यो पनि बुझ्नु पर्दो रहेछ नि त। कथै मात्रै सुन्यो भने त काम लागिँदैन रहेछ, तर त्यो कथाले दिन खोजेको शिक्षा के रहेछ। त्रिकुट नाम गरेको पर्वतमा मदोन्मत्त हात्ती बस्थ्यो आफ्नो परिवारको साथमा। पानी पिउन सरोवरमा गयो, सरोवरमा गोही पनि बसेको रहेछ। उनले पाउ समात्यो, हात्तीले छुटाउने कोसिस गर्यो, सकेन। परिवारको सहयोग माग्यो, पार लागेन। पछि एक्लो भयो, भगवानलाई पुकार्यो, भगवानले आएर हात्ती गोही दुवैको उद्धार गरिदिनु भयो। कथा यति हो। तर यो कथाले सिकाउन खोजेको भाव फेरि धेरै गहिरो छ। के हो त्यो त्रिकुट नाम गरेको पर्वत? को हो त्यो हात्ती? हामीसँग उसको के सम्बन्ध? हाम्रो जीवनसँग केही सम्बन्ध छ कि छैन? त्रिकुट नाम गरेको पर्वत भनेको अरू केही होइन रहेछ सज्जन, सत्वगुण, रजोगुण र तमोगुणद्वारा बनिएको यो दुनियाँ नै त्यो पर्वत रहेछ। अनि त्यो पर्वतमा बस्ने हात्ती चाहिँ को रहेछ त? हजुर हामी एक एक हात्ती हौँ, बलाभिमानी, बलको घमण्ड। बेला बेलै भन्छौँ नि हामी, म नभएको थियो भने त बर्बाद भइहाल्थ्यो नि, मैले गएर थामेको छु साहब, त्यो खरेलको घर त मैले नचलाउने हो भने सकिन्छ है भनिन्छ बेला बेला। यानि कि आफूभन्दा शक्तिशाली कसैलाई पनि हामी मान्न त्यति सजिलै तयार हुँदैन, होइन त? बलको घमण्ड। एक दिन आफ्नो परिवारहरूलाई लिएर समुद्रमा जलाशयमा स्नान गर्न पानी पिउन गयो त्यो हात्ती। यसको मतलब के? हाम्रा इन्द्रियहरूको साथमा इन्द्रिय तृप्तिको लागि विवाह बन्धनमा बाँधियौँ। गृहस्थ आश्रम एउटा कुवा जस्तै हो भनेको छ, अँध्यारो कुवा हो, सरोवर हो। स्नान गर्नमा यति मस्त भयो हात्ती, एक आपसमा पानी छ्यापा छ्याप गर्न थाले, रमाउन थाले। हामी पनि त्यो घर गृहस्थीमा गएर यति आनन्दित हुन्छौँ, बिहानदेखि रातिसम्म एउटाले अर्काको मुख हेरो मुसुक्क हाँसो, बाहिर हुँदाखेरि पनि फोटो पठायो, यस्तो पो भयो त म भनौँ, यस्ती पो भयो त म भनौँ, नानी कस्तो छ भनौँ। यति रमाएका हुन्छौँ हामी त्यो सरोवरभित्र। एउटा कुरा बिर्सिन्छौँ, यही सरोवरमा काल पनि बसेको छ, हामी सँगसँगै आएको छ, गोही भनेको त्यही काल रहेछ। अनि एक दिन आएर खुट्टामा समात्छ अरे, सुरुवात त्यहीँबाट हुन्छ अरे, होइन? सुरुवातमा हात्तीले ध्यान दिएन, हामी पनि ध्यान गर्दैनौँ होला। अब त्यहाँ भुइँमा बसेर पुराण सुन्यो, त्यही भएर बानी नभएर अलिअलि दुखे होला, यसो तन्काई फर्काई गरिन्छ के कसो, होइन? हात्तीले पनि पहिले यही सोच्यो, कुनै साधारण जीव होला जो मेरो बलसँग परिचित छैन, जसले जति बेला चिन्छ छोडेर डराएर जान्छ। तर बिस्तारै बिस्तारै जब ग्राहको पकड मजबुत हुँदै गयो, यानि कि कालले जब मजबुतीको साथमा हामीहरूको शरीरलाई पनि पक्रिन थाल्छ, त्यति बेला गएर हौ रमेश कि आमा मलाई त यस्तो पो भयो त आज भन्न थालिन्छ, होइन? घरमा सरसल्लाह हुन थाल्छन् नि, कति गरेर सोझ्याउन खोज्छु सोझिँदैन त, होइन? गाह्रो भयो, लौ न त के गरौँ, झन्डु बाम हो कि अब के मुभ हो कि, होइन? के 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 यसो ल्याएर तेल तताएर हो कि सो सेक्ने पोल्ने मसाज गर्ने हुन्छ। काम लागेन, झन् झन् बढ्दै गयो। त्यहाँ पनि त्यही भयो, उसले जब एक्लो पाउ छुटाउने कोसिस गर्यो सकेन, आफ्ना जो सहयोगी थिए उनीहरूलाई सुनायो, सबैले सुँडमा सुँड मिलाएर तान्ने कोसिस गरे। हामीहरूलाई पनि पर्दाखेरि परिवारले साथ त दिन्छ, पहिला दबाई ल्याएर दिन्छ, भएन हस्पिटल लैजाउँ हौ बालाई भन्छन्, एम्बुलेन्स बोलाएर भए पनि लिएर जान्छन्। धुलाबारीबाट भनौँ लु ढिलो गऱ्यौ छिटो कुदाइहाल, दमक लगिहाल, दमकमा पुर्यायो, त्यहाँबाट लु अलिकति ढिलो भएछ, यहाँ चाहिँ अब यी मेसिनहरू आइपुगेका छैनन्, काठमाडौँ लानुपर्छ। काठमाडौँमा लिएर त गइयो, तर अब उपचार अलिकति डाक्टरले पहिले भनिदिइहाल्यो, होइन? लगभग दिनमा 50-60 हजार लाग्छ। अब निको हुन्छ हुँदैन त्यो चाहिँ भन्न सकिँदैन, तर 3-4 महिना चाहिँ उपचार चलाउनुपर्छ। अब हिसाब गरियो, अस्ति बल्ल बल्ल किनेको हिमालयन स्कुल छेउको भिटा, त्यो त जाने पर ऋण गरिवरी लिएको छ, अनि बाबैको उपचारमै त्यताको त जाने रहेछ। 2-4 दिन त ल केही छैन। उताबाट फुपूले पनि भन्नुभयो चिन्ता नगर म छु है, केही पऱ्यो भने कान्छा भन्नुभयो, ल त भनियो। अब फुपूले पनि अलिअलि दिनुभयो, अनि मामाले पनि लु भान्जा म छु है भन्नुभयो, इष्टमित्रले पनि हात अगाडि सारे। तर यसो विचार गरेको अहिले त सार्दैछन्, भोलि आफूले सार्ने बेला कहाँबाट सार्नु, छैन कन्डिसन, होइन? बा डाक्टरले भनेका छन् घरमै लगेर आराम गराउनु, होइन? अब एक दिन परिवारले पनि हात हटाउन थाल्छन्, भएभरको बाबैकै उपचारमा सकेर भोलि गएर केटाकेटीलाई बोर्डिङ पठाउने खै, पढाइ लेखाइ गरिदिनु पर्यो, खानु पिउनु पर्यो, परिवार चलाउनु पर्यो। अनि आएर कोठामा एउटा कुनामा बाले सोध्छन् अरे, हेर त कान्छालाई 1 बिघा दिएको, अर्का ठुलेलाई 2 बिघा दिएको थियो पहिले झन्, त्यसले बेचिहाल्यो घर बनाउँछु भनेर। आज मलाई पर्दाखेरि दिनको 2-4 हजार खर्च गर्न नसक्ने, आफूले चाहिँ केही नगरिकन धनी पूर्जा सरक्कै उनीहरूका नाममा गरियो, कसका लागि रहेछ? हात्तीले पनि त्यहाँ भन्यो अरे, हेर तिमीहरूका लागि म मेरो ज्यान जोखिममा पारेर शत्रुहरूसँग भिड्न गएँ, अनि आज मलाई परेका बेलामा यसरी बाहिर सर्दैछौ, पर सर्दैछौ। अरूले भनिदिए, हेर एउटाको चक्करमा सबैको एकादशी गरेको राम्रो कुरा होइन, जतिसुकै बल गरे पनि आउनेवाला छैनौ, अनि किन मरिहत्ते गर्नु? हाम्रो पनि एक दिन त्यही दुर्दशा, एउटाका लागि सबै घर जग्गा बेचेर भोलि परिवार कहाँ बस्ने भाडामा, अनि कसरी कमाउनु कसरी चलाउनु, बडा दुखी हुन्छ अरे जीव त्यति बेला। त्यो हात्ती त्यति बेला दुखी भयो। 4 प्रहरसम्म युद्ध भयो, बिहानदेखि साँझ पर्न लाग्यो। जिन्दगीका 4वटा प्रहर के के हुन्? ब्रह्मचर्य आश्रम, पहिलेको 25 वर्ष ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम, यी जम्मा 4वटा प्रहर। त्यही कालसँग सङ्घर्ष गर्छ अरे यो जीवले पनि जन्मिएदेखि मृत्यु पर्यन्त। 4 प्रहर युद्ध भयो, ले गयो मझधारे।
चार प्रहर युद्ध भयो, ले गयो मझधारे।
चार प्रहर युद्ध भयो, ले गयो मझधारे।
चार
गरुडले सिधारे।
हे गोविन्द हे गोपाल हे दया निधान,
हे गोविन्द
हे गोपाल हे दया निधान,
हे दया निधान, हे दया निधान।
हे दया निधान।
सज्जन, त्यो दिनमा त्यो समयमा यदि हात्तीको जस्तो सौभाग्य हाम्रो पनि रहेछ भने त पुकारौँला अरे भगवानलाई। तर हात्ती जतिको भाग्यशाली पक्कै हामी सबै हुन सक्छौँ या सक्दैनौँ, हैन? त्यो समयमा बरु आएका इष्टमित्रहरूलाई आफ्नै छोरा र बुहारीको गुनासोको पोको फुकाउनु भन्दा, हैन, यसो पो भने त कान्छी बुहारीले त पहिले त मै पाल्छु भन्थे, तर कहाँ रहेछ र, हैन? नाति झन् पढे लेखेको भनेको उसले झन् के के भनौँ भनौँ सकिन केही होइन रहेछ आफ्नो भनेको त, हैन? हात्तीको त त्यो बुद्धिले साथ दियो, उसको पूर्वजन्मको साथ थियो, उसले त गोविन्दलाई पुकार्यो। र अर्को कुरा सज्जन, त्यो ईश्वरले मुखको शब्दभन्दा मनको भावना छिटो सुन्छ, किन मनको नजिकै बसेको हुन्छ। जुन दिन मनद्वारा त्यो पुकार गरिन्छ, आउँछ, सुरक्षा दिन्छ, नअपनाउने होइन अपनाउँछ, तर पुकार्नु चाहिँ पर्यो नि त त्यो ईश्वरलाई। गजेन्द्रको उद्धार गरिदिनु भयो। को थियो पूर्वजन्ममा, उसको परिचय दिनुभयो। राजा थियो यो हात्ती पूर्वजन्मको, इन्द्रद्युम्न नाम थियो। ऋषि श्रापले हात्ती बन्नु परेको थियो, तर आज भगवानको कृपा प्रसादद्वारा मुक्त भएर गयो। गोही पूर्वजन्मको गन्धर्व थियो, हुहु नाम गरेको, देवलको श्रापले यहाँ गोही बनेको थियो, उसको पनि उद्धार भयो। गजेन्द्र मोक्ष, यसको फलश्रुति चर्चा गर्नुभयो। अष्टम स्कन्धको तेस्रो अध्याय, जसलाई गजेन्द्र मोक्ष भनिन्छ। एकपल्ट भन्नुहोस् त राधे राधे।
जय राधे राधे राधे।
अष्टम स्कन्धको तेस्रो अध्याय, यसको के छ त महत्व? घरमा कहिल्यै पनि पितृकार्य भएका दिन गजेन्द्र मोक्षको पाठ होस् अरे, पितृ प्रसन्न भएर जान्छन् अरे। कोही व्यक्ति साह्रै भएको छ, अगाडि बाटो खुलेको छैन, केही गर्दा जाँदैन, गएर गजेन्द्र मोक्षको पाठ गरिदिनु, बाटो खुल्छ। धेरै नराम्रा सपना देखियो, बिहान उठेर गजेन्द्र मोक्षको पाठ गर्ने, त्यसको दूषित फल समाप्त हुन्छ। यसका धेरै फाइदाहरू चर्चा गरिएको छ। अगाडि गएर एउटा मन्वन्तरमा वैकुण्ठको रचना गरिएको चर्चा सुनाइयो। अर्को मन्वन्तरमा समुद्रको मन्थनद्वारा 14 रत्नहरूको उत्पन्न भएको कथा सुनाइयो, जहाँबाट लक्ष्मीजी पनि प्रकट हुनुभयो, विष पनि प्रकट भयो, अमृत पनि प्रकट भएको छ। अमृत दानवहरूद्वारा हरण गरिएको थियो, तर देवताद्वारा मोहिनी बनेर भगवानले देवताहरूलाई त्यो अमृतको रसास्वादन गराइदिनु भयो। देवासुर सङ्ग्राम भयो, नष्टप्राय असुर समूह भइसकेको थियो। ब्रह्माजीको आज्ञाले देवर्षि नारदले गएर अलिकति छोडिदिए बचाउनु, किन सबै राम्रै राम्रो भइदियो भने पनि काम लाग्दैन, अलिअलि नराम्रो पनि बच्नुपर्छ अरे क्या। जिन्दगीमा सुखै सुख आइदियो भने पनि मात्तिन्छ अरे, बेला बेला दुःख पनि पर्यो भने अनि बल्ल होसमा आउँछ अरे क्या। हो, त्यही भएर असुरहरू पनि चाहिन्छ, जस्तो दिन चाहिन्छ, रात चाहिन्छ, जाडो चाहिन्छ, गर्मी चाहिन्छ, त्यस्तै सुख र दुःख पनि जीवनमा चाहिन्छ। असुरहरूलाई छोडियो। अब विजयी भएका देवता विजय महोत्सव मनाउन यति व्यस्त भए, गुरु आएको पनि थाहा पाएन, अपमान गरे देवगुरु बृहस्पति रुष्ट भएर जानुभयो। उता हारेर गएका असुरहरू गुरु शुक्राचार्यको शरणागतिलाई स्वीकार गरेर अनेकौं यज्ञहरू गर्न थाले, जसले गर्दा असुरहरूको बल बढ्यो, देवताको बल क्षीण भएर गयो। एक दिन बलिलाई जब सेनापति बनाइयो, स्वर्गमा फेरि आक्रमण भयो। देवराज इन्द्रले स्वर्गको सत्ता छोडेर भाग्नु पर्यो। आफ्नो आश्रममा कश्यप ऋषि पुग्नुभयो। कुनै दिन माता अदितिलाई उदास अवस्थामा देख्नुभयो। के भयो? ती आमाको मन उज्यालो कसरी हुन सक्छ? अनुहार जसका छोराहरूको सम्पत्ति सौताका सन्तानले हरण गरेर लगिदिया हो। आज मेरो यो दुर्दशा, दितिका सन्तानले देवताको साम्राज्य हरण गरिदिएर भएको हो। मलाई यस्तो एउटा सन्तान दिनुहोस् कि जसले देवताको हक फर्काएर देवतालाई दिन सकोस्। 12 दिनको व्रत सिकाइदिनु भयो, पयोव्रत। फाल्गुन महिनाको शुक्ल पक्षमा माता अदितिले त्यो पयोव्रतको आश्रय लिनुभयो। कालान्तरमा गएर रिजल्ट भगवानले वामन रूपमा अवतार लिएर पाल्नुभयो। बोलो वामन भगवानको।
जय।
जात कर्मादि संस्कार भयो, उपनयन संस्कार भयो। भिक्षा लगेर जब गुरुलाई निवेदन गरियो उपनयन गर्दाखेरि, हैन, बटुकले भवती भिक्षाम देही भन्छ, हामी पनि भिख दिन जाने भन्छौँ। तर एउटा कुरा अलिकति सचेत हुनुपर्ने, आजभोलि जो व्रतबन्धमा बिरालो बाँध्ने चलन म देख्छु, हैन, बिरालो नबाँधे श्राद्ध हुँदैन भने जस्तो, अबिर नदली व्रतबन्ध हुँदैन भन्ने जस्तो आजभोलि देखिँदो रहेछ। अबिर दल्नु राम्रै कुरा हो, उत्सव मनाउनु, हैन, होली आउँदैछ, रङ राम्रै कुरा हो। तर जो आजभोलि जति पनि धर्मसँग जोडिएका सामग्रीहरूमा विकृति आएको छ, किन कम्प्लेन कसले गर्ने? भगवान्ले त केही भन्नुहुन्न, यो नचढा भन्नुहुन्छ त। च्याचुते भए पनि स्वीकारेकै छ, नगनाउने भए पनि स्वीकारेकै छ, कुहिएको भए पनि चढेकै छ, हैन। तर होइन, अगरबत्तीमा यति धेरै केमिकल आइसक्यो अहिले, त्यो अगरबत्ती कहीँ बाल्यो भने बोल्न गाह्रो हुन्छ। रङ अबिरहरूमा यति केमिकल छ, कतिलाई सुट गर्छ कतिलाई गर्दैन, एलर्जी दुनियाँदारीको हुन्छ। त्यसो हुनाले यी व्रतबन्धहरूमा ठिक हो, जो नेचुरल हुन्छ, प्राकृतिक हुन्छ, घरमा बनाएको जसलाई श्री तिलक भनिन्छ, रोली भनिन्छ एउटा, हैन। हुन त अब कम्पनीका त त्यो रोलीमा पनि अब मिसावट आइसक्यो। बेसारबाट जो बनेको हुन्छ नि त्यसले शरीरलाई राम्रो गर्छ। यो रङ किन लगाइन्थ्यो भन्दाखेरि शरीरमा राम्रो होस्, त्यो बेसार जसले चमक दिन्छ शरीरलाई, हैन, औषधि सर्वौषधि हो नि त, त्यो भएर लगाउने प्रचलन थियो। आज बेसार त होइन, होलीको बहाना गरेर नालीको फोहोर मैला फ्याँकिन्छ, हैन त, मोबिल र के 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 दलेर शरीरलाई फाइदा गर्ने होइन नोक्सान गर्ने चाहिँ यी हामीहरूले हाम्रा पर्व बनाएका छौँ। र यी व्रतबन्धहरूमा पनि भनिसके ठिक छ, रमाउनुहोस्, उत्सव हो, ठुलो पर्व हो, त्यो बालकको दोस्रो जन्म हो, द्विज भन्ने त्यो दिन हो। तर जबरजस्ती कसैलाई त्यो अबिर घसेर व्रतबन्ध हुनु हुँदैन है। इच्छाले कसैले तिलक लगाउँदैछ त्यो आफ्नो ठाउँमा छ, र यदि राम्रो छ घरमै बनाएको छ लगाउनुहोस्, तर मार्केटको चिजबाट अलिकति सावधान हुनुहोस्, किन धेरै केमिकल त्यसमा नराम्रो आजभोलि आइसकेको छ। एकपल्ट भन्नुहोला राधे राधे।
राधे राधे।
उपनयन संस्कार भयो, वामन भगवानको भिक्षा मागेर ल्याएको वस्तु गुरुलाई समर्पण गर्ने क्रममा गुरुले भन्नुभयो यति भिक्षाले मलाई पुग्दैन, के चाहियो? मलाई त त्रैलोक्यको सम्पदा चाहिएको छ। कसले दिन्छ? यति बेला त्रैलोक्यको अधिपति बलि भएर बसेको छ। बटुक स्वरूपमा वामन भगवान बलिको द्वारमा जानुभयो, छलपूर्वक 3 पाउ पृथ्वीको याचना गरेर त्रैलोक्यको सम्पदा ल्याएर गुरुलाई समर्पण गरिदिनु भयो। बलिलाई सुतल लोकको राजगद्दी प्रदान गरिदिनु भयो। आगामी मन्वन्तरमा इन्द्र हुने आशीर्वाद पनि दिनुभयो। द्वारपाल स्वयं भगवान बलिको बनेर बस्नुभयो भनिएको छ। पछि गएर लक्ष्मी माताले बलिलाई भाइ बनाएर मागेर लिएर आउनुभयो दक्षिणामा आफ्नो स्वामी, भाइ टीका लगाइवरी। मत्स्य अवतारको कथाको साथसाथ अष्टम स्कन्धको यी सम्पूर्ण कथाहरूलाई प्रणाम। अब यहाँबाट नवम स्कन्ध, जहाँ पनि 24 अध्याय छन्। अष्टम स्कन्धमा पनि 24 अध्याय, नवम स्कन्धमा पनि 24 अध्याय। नवम स्कन्ध सूर्य वंश र चन्द्र वंशलाई प्रधान रूपले चर्चा गरिएको छ। सूर्य वंशमा भगवान रामजीको आगमन भएको छ अनि चन्द्र वंशमा को आउनुभयो? भगवान श्यामजीको भूमिका, भगवान श्री कृष्ण। सूर्यवंश चल्यो कहाँबाट, कसरी? प्रारम्भिक मूल जरो त त्यही हो। ब्रह्माजीका 10 सन्तान, मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष र नारद। मरीचि जो मनबाट जन्मिएका हुनुहुन्थ्यो, उहाँका कश्यप नाम गरेका सन्तान हुनुभयो। कश्यपद्वारा दक्षकी कन्या अदितिबाट विवस्वानको आगमन भयो।
जसको नाम हो सूर्य। विवस्वान भनेको सूर्यको अर्को नाम हो। अनि सूर्यका अगाडि जति पनि सन्तति भए ती सन्ततिहरू सूर्यवंशी भनिए। विवस्वान उहाँका हुनुभयो श्राद्ध देव नाम गरेका मनु, श्रद्धा नाम गरेकी उहाँकी धर्मपत्नी। एकपल्ट फेरि भन्नुहोला राधे राधे, सबैले भनिदिनु होला राधे राधे। पत्नीको नाम के थियो? श्रद्धा, हैन? सन्तान भएनन्, छोरो होस् भनेर यज्ञ गराए राजाले। रानीको इच्छा रहेछ छोरी भइदिए हुन्थ्यो, तर राजाका डरले भन्न सकेका थिएनन्। पहिले पहिले रानीहरू डराउँथे, आजभोलि राजाहरू डराउँछन्, होइन त? त्यो आफ्नो ठाउँमा छ, हुनु पनि पर्यो नि त। डराएर भन्न सकिनन्, तर यज्ञको बिचमा अलिकति मौका छोप्नु भएछ। यज्ञमा वर्णित गुरुहरूलाई गएर खुसुक्क भन्नुभएछ, गुरुजी साह्रै एउटा कुरा भन्न मन लाग्यो। के कुरा? हेर्नु न, मलाई चाहिँ छोरी भइदिए हुन्थ्यो भनेको हाम्रा सुन्नै मान्नुहुन्न। छोरो के छोरो, दिउँसै छोरो, राति छोरो, जति बेलै छोरो। गुरुजी उहाँले थाहा नपाइकन यसो मन्त्र चाहिँ छोरी हुने पढिदिनु है, बरु यसो मिलाउँछु म। अब हेर्नु त यो आजको खेल रहेछ र, टेबल मुनिको हात नभन्दै अब ब्राह्मण दक्षिणा प्रिया, होइन त? पहिले पहिले ब्राह्मण भोजना प्रिया थिए, आजभोलि त चेन्ज भएछ, होइन? दक्षिणा भएपछि काम भयो, मन्त्र परिवर्तन भएपछि रिजल्ट पनि त्यस्तै आयो। हुनुपर्ने छोरो भइन् छोरी। रानी त खुसी भइन्, तर राजा बडा दुखी भए। छोरी बोकेर हिँडे गुरुजीका घरमा, यो छोरी आफै राख्नुहोस् या त यसलाई छोरो बनाइदिनुहोस्, मैले छोराको लागि गरेको यज्ञ कसरी छोरी बनाउनु भयो? ए अचम्म, गुरुजी जो मुख्य गुरु हुनुहुन्छ उहाँलाई यो कुरा थाहा नै छैन, अफिसरलाई थाहा हुँदैन, पिउनले नै सबै सेटिङ मिलाइसकेका हुन्छ नि त। पछि गएर छानबिन समिति आउँदा मात्रै अनि होइन होइन हजुरको भाग दिन चाहिँ भ्याएको थिएन, लिएको छ, आउँछ कुरा त्यति बेला, होइन? यति चाहियो, उसलाई यति दिनु पर्यो, त्यसलाई त्यति दिनु पर्यो, उसलाई त्यति दिनु पर्यो, अनि रेकर्डिङ जुन दिन आउँछ मिडियामा अनि त्यो दिन थाहा हुन्छ नि त, होइन? भयो के त अब भन्दा कुरो पत्तो लाग्यो रानीको इच्छा। जब तिमीहरूको आपसमै सल्लाह मिल्या रहेन रहेछ भने किन सल्लाह नमिलिकन काम गर्ने? त्यही भएर पति पत्नी सल्लाह गरेर अनि मात्रै कर्म गरेको राम्रो, होइन? तिमीहरूले त यहाँ भगवान्लाई नै कन्फ्युज गर्न खोजेको रहेछ नि त, एउटा माग्ने छोरी, एउटा माग्ने छोरो। भगवान्ले पनि लौ न त भनेर बिचको पठाइदिएको थियो भने के गर्थ्यौ? कमसेकम एकातिर त पुगौँ, छोरी भए पनि छोरो भए पनि एउटै हो राख। होइन, मलाई त छोरै चाहियो। राजहट बाध्य विवश भए गुरु। दुनियाँको पहिलो लिङ्ग परिवर्तन भयो, बिना अपरेसन मन्त्र शक्तिहरूद्वारा ती कन्यालाई पुरुषत्व प्रदान गरियो, पुरुष भए। इला नाम राखिएको थियो, सुद्युम्न नामाकरण भयो। अब समय व्यतीत भएर गयो। कुमार अवस्थामा जब ती बालक पुगे, एक दिन पिकनिक मनाउन साथीहरूसँग घोडा चढेर लागेछन् जङ्गलतिर। यस्तो जङ्गलमा पुगे जहाँ गएर जङ्गलमा छिर्ने बित्तिकै घोडा जति सबै घोडी, साथी जति सबै सखी, राजकुमार अब राजकुमारी बिर्से सबै पहिलेको। एकदमसँग फेरि यहाँ लिङ्ग परिवर्तन भयो। जङ्गलमा उतै हराए, उतै बस्न थाले। चन्द्रमाको पुत्र बुध बस्दा रहेछन्, उहाँ बुधसँग भेटघाट भयो, आँखै आँखाले धेरै कुरा गरिहाल्यो, उतै बिहे गरे, उतै बस्न थाले। छोरो पनि जन्माइन् पुरुरवा। यता बिचरा राजा पर्खेका पर्खे छोरो आउँछ छैन, छोरो आउँछ छैन। पछि जब यो कुरा थाहा भयो छोरो त होइन, उहाँ छोरी भइहोरी, ज्वाइँ ल्याइहोरी, नाति पनि जन्माइसकेछ। चित्त बुझेन, रातारात फेरि डोर्याएर गुरुजीकै आश्रममा पुर्याए। गुरुजी हजुरले पहिले त्यो छोरीलाई छोरो बनाइदिएको, फेरि चिप्लेर उतै लागेछ, छोरी भएछ, फेरि छोरो बनाइदिनु पर्यो। गुरुजीले भन्नुभयो हेर्नुहोस् राजन, चमत्कार जिन्दगीमा कहिलेकाहीँ मात्रै हुन्छन्, सधैँभरि हुँदैनन्। अनि यो कुनै मेरो मोटरसाइकल ग्यारेज होइन, पङ्क्चर भएपछि बनाउन ल्याऊ। एकपल्ट भयो मन्त्रले चमत्कार गर्यो, अब फान फेरि कसरी हुन्छ? होइन, हजुरले गर्नुपर्छ, पहिले पनि गरिदिएकै हो, देखेको हो हामीहरूले, केही गर्दा लाग्दैन, केही गर्दा लाग्दैन। गुरुजीले पनि हेर्नुभयो कारण के भएछ त भन्दा भोले बाबाको श्राप रहेछ यो जङ्गलमा। कुनै दिन भवानीको साथमा बसेको भोलेनाथ सनकादिक ऋषिमुनिहरू जाँदा भवानी लज्जित हुनुभयो अरे।
भोले बाबाले पनि भवानीको मन राखिदिनको लागि त्यो जंगललाई श्राप दिएको रहेछ। आजबाट उपरान्त यदि कोही पुरुष यो वनमा प्रवेश गर्छन् भने नारी हुनु परोस्। अलि होस गरेर जानु जंगल जाँदा पनि, भरे ढाका टोपी लाएर हजुरआमा आउनु होला दाउरा बोकेर, हैन? तर यहाँ हाम्रो छेउछाउको कुरो छैन। यहाँ सरस्वती नदीको तट भनेको छ। दशम स्कन्धमा यो प्रसङ्ग आउँछ, अम्बिका वनमा, जहाँ सम्पूर्ण ब्रजवासी गएर बोलबम गए जस्तो जानुभएको छ, पुरा रात्रि जागरण गरेको छ, जहाँ नन्द बाबालाई सर्पले टोकेको छ, त्यो जङ्गलको कुरा हो। अब मैले त केही गर्न सक्दिनँ, भोले बाबाले चाहनुभयो भने केही हुन सक्ला। भोले बाबाको स्तुति प्रार्थना गरियो, भोले बाबा पनि छिटै प्रसन्न भइदिनु भयो, आएर भन्नुभयो के चाहियो? भोले बाबा अलिकति संविधान संशोधन गर्नुपर्ने भयो, यहाँ रातारात खेल खेल्नुपर्ने भयो, होइन यो कुरा हुँदैन, भोलि गएर जनताले विरोधका झन्डा उठाउँछन्, एउटाको लागि संविधान संशोधन गर्न राम्रो हुँदैन। भोले बाबा मैले मेरा लागि मागेको होइन, मेरो कुनै यजमान हुन्, उनको इच्छा हो, बिचरा उनको पनि त इच्छा राखिदिनुहोस् न। ल ठिकै छ न त, न तिम्रो न मेरो बिचको होस्। मासम पुमांस भविता मासम स्त्री तव गोत्रज, एक महिना पुरुष हुनेछ, एक महिना नारी हुनेछ। यति भएपछि त मिल्यो नि त। वैशाखमा पुरुष, जेठमा नारी, असारमा दारी, साउनमा खेतबारी, यार्सा गुम्बा, 6 महिना वनस्पति, 6 महिना जीव हो। त्यस्तै भयो, चेन्जेबल भयो। छोरा पनि यही, छोरी पनि यही। पछि गएर चित्त बुझेन राजाको, कहिलेकाहीँ अप्ठ्यारो पर्दो रहेछ नि त, हिँड्दा हिँड्दै महिना पुरा भइदियो, एकदमसँग परिवर्तन आयो, अप्ठ्यारो भयो। फेरि यज्ञ गरियो, 10 सन्तान उत्पन्न भए, इक्ष्वाकु, नृग, शर्याति, दिष्ट, धृष्ट, करुषक आदि। उनीहरूको वंश चर्चा गरियो। यहाँ शर्यातिकी कन्या सुकन्या, जसले चाहिँ साधना गर्न बसेका महात्माको आँखा छेडेको कथा आउँछ, सुन्नु पनि भएको होला हैन? के सुनेको थिएन? सुन्या हो नि। धमिराले पुरेको च्यवन ऋषिको स्वरूप दुईटा ज्योति बल्दै गरेको देखिछिन्। अनि एउटा उमेर हुन्छ अरे क्या, के बाङ्गो देख्दा पनि हाँस उठ्छ अरे नि, हैन? त्यो उमेरको चञ्चलता हो। त्यही चञ्चलताले गर्दाखेरि ती कन्याले, सुकन्याले गएर बल्दै गरेको ज्योति आँखामा काँडाले घोचिदिनु भएछ। देवी भागवतमा त भनेको पनि छ, महात्माले देवी मलाई नछौ है, म तपस्या गर्न बसेको छु, तर मानिया छैन, यहाँ त त्यो भनिया छैन, लगेर छेडिन्। जहाँ महात्माका आँखामा काँडो रोपिन् त्यहाँबाट त रक्तको धारा निस्क्यो। यता सैनिकहरू जति साथमा गएका थिए सबैको सबै थोक बन्द भयो, निसासिए। हे भगवान, लु वनदेवी रिसाइन् कि वनदेवता कसले कहाँ के अपराध गर्यो? पछि गएर कारण पत्तो लाग्यो, सुकन्याको यो यस्तो कुकर्मले गर्दाखेरि यो समस्या भएको रहेछ। च्यवन ऋषिसँग क्षमा मागियो, तर पछि गएर बा पनि कहाँ मान्नेवाला थिए। जसले आँखा फुटायो जिन्दगीभरि उसैले डोर्याउनु पर्छ मलाई, होइन भने सबैलाई श्राप दिन्छु। बुढा ससुरा भन्ने खालकालाई ज्वाइँ बनाएर आउनु पर्यो। 4000 रानीको एउटै छोरी भनेको छ, कति माया गरेर पालेको पछि गएर त्यत्तिकै थन्क्याएर आउनु पर्यो एउटा बाबैलाई, त्यो पनि आँखा फुटेकालाई। तर भनिन्छ सुकन्याको इच्छाले नि विवाह भएको हो। पछि गएर फेरि सुकन्याले अश्विनी कुमारहरूको माध्यमद्वारा यस्तो च्यवनप्रास खुवाइदिन् कि 98 वर्षका बाबै त 18 वर्ष भएर आयो। त्यही भएर आजभोलि मार्केटमा च्यवनप्रास आउँछ नि, होइन? यिनै महात्माको नामले। बदलामा उहाँले पनि गरेको छ, अश्विनी कुमारहरूलाई देवपङ्क्तिमा भाग दिएको छ। यस्तो पावन वंश उहाँहरूको। नभगका नाभाग हुनुभयो, नाभागका अम्बरीश हुनुभयो, जसको कथा अलिकति महात्म्यमा पनि भरे बेलुकाको कथामा सङ्केत गरिएको छ। भगवानका परम भक्त हुनुहुन्थ्यो। कुनै दिन उहाँले गर्दाखेरि दुर्वासाले पनि दुःख पाउनु परेको थियो। दुर्वासा जस्ता महात्माले त्यस्ता अम्बरीश नाम गरेका राजा, उहाँको वंशमा युवनाश्वको आगमन। युवनाश्व यिनको पनि जिन्दगी बडा विचित्रको। श्रीमतीले पाउने छोरो आफैले पाएका छन्, मानधाता, जसलाई चाहिँ इन्द्रले भरण पोषण गरेको छ। यिनका वंशमा अगाडि गएर त्रिशङ्कु, त्रिशङ्कुका राजा हरिश्चन्द्र, हरिश्चन्द्रका रोहित, रोहितका बाहुक, बाहुकका सगर, सगरकी दुईटी पत्नी सुमति र केशिनी।
एउटी पत्नीबाट एउटा छोरो असमञ्जस, एउटी पत्नीबाट 60,000 छोरा। र त्यो असमञ्जसको व्यवहार पनि असमञ्जस नै रहेछ। असमञ्जस भनेको बुझ्नुहुन्छ नि, केलाई भनिन्छ असमञ्जस? हो, त्यही थाहा नै नपाउनेलाई भनिन्छ असमञ्जस। बुझेर बुझि नसक्नु के, कस्तो असमञ्जसमा परे नि म त भनिन्छ नि, बुझ्नै सकिएन। उनको व्यवहार पनि त्यस्तै, बुझ्नै नसकिने। के गर्नु हुँदो रहेछ, सँगै गएका खेल्न साथीहरू उठाउँदै पोखरीमा डुबाइदिँदा रहेछ। राजकुमार हो, पहिले त सुरुमा त डराए, तर पछि गएर धेरै अत्याचार हुन थालेपछि गएर राजालाई शिकायत लगाइयो। राजाले अब चाहे आफ्नो होस् चाहे अर्काको होस्, न्याय दिने गद्दीमा बसेपछि त बराबर न्याय दिनु पर्यो। आफ्नै छोरालाई देश निकाला गरिदियो। जाँदा जाँदै असमञ्जसले पनि पोखरीमा जति डुबाएका थिए ती सबैलाई निकालिदिएर बाहिर राखिदिएर हिँडेछन् जङ्गलतिर। किन? उनले गरेकै यसैका लागि रहेछ। यस्तो कुनै कर्म गर्नु पर्यो जसले गर्दा यो प्रपञ्चबाट म अलग्गै रहन पाऊँ, भोलि गएर यो राज्यको भार मेरो टाउकोमा नआओस्। त्यसो हुनाले जाँदा जाँदै आफूले गरेको गल्ती पनि सुधार दिएर अनि लाग्नुभयो जङ्गलतिर। सगरका ती 60,000 जो सन्तान थिए, सगरले यज्ञ गर्ने क्रममा, अश्वमेध यज्ञ गर्ने क्रममा इन्द्रले घोडा चोरेर लगेर कपिलाश्रममा बाँधिदिए। उनीहरू घोडा खोज्न गएका, कपिलाश्रममा गएर बाँधेको घोडा देखियो, छेउमा महात्मा आँखा छिम्लिएर बस्नु भएको छ। 60,000को त्यो समूह सिधा पुग्यो। उहाँ गएर कपिल मुनिलाई अनेक प्रकारका दुर्वचनहरू प्रयोग गरे। यही हो घोडा चोर, पहिले चाहिँ चोरेर लिएर आयो अनि यहाँ आएर साधु जस्तो भएर आँखा चिम्लेर बसेको छ। हन्यताम हन्यताम एष पाप परमदारुण, के के भने भने यसलाई छोड्नु हुँदैन, हानिहाल। जहाँ अस्त्र शस्त्र उठाएर आए भिड, कपिल देवको नजर खुल्यो। खुल्ने बित्तिकै भनिन्छ यस्तो अग्निको ज्वाला वर्षा भयो, 60,000 सगरका सन्तान खरानीको थुप्रो। तिनै असमञ्जसले आएर क्षमा याचनापूर्वक कसरी यिनीहरूको उद्धार हुन्छ सोधियो। यदि गङ्गाले आएर यिनीहरूको भस्मलाई स्पर्श गरिदिनु भयो भने कहीँ गएर केही हुन सक्छ, अन्यथा सम्भव छैन। 3 पिँढी तपस्या गर्नु पर्यो। पछि गएर भगीरथका पालीमा गङ्गाजीको आगमन भयो, जसले सम्पूर्ण ती सगरका वंशजहरूको उद्धार भएर गयो। भगीरथको वंशमा पनि ऋतुपर्ण, सौदास, सौदासका अस्मक, अस्मकका नारी कवच, नारी कवचका खट्वाङ्ग, खट्वाङ्गका दीर्घबाहु, दीर्घबाहुका रघु, रघुका पृथुश्रवा, पृथुश्रवाका अज, अजका महाराज दशरथ हुनुभयो। अब दशरथका को हुनुभयो एकपल्ट भन्नुहोस् त। राधे राधे।
राधे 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 राधे।
दशरथका को हुनुभयो?
श्री रामचंद्र।
पहिले त यहाँ पनि थिएनन्, धर्मपत्नी तीनवटी होइन त, कौशल्या, कैकेयी अनि सुमित्रा होइन त। कन्सिरी फुलेपछि मात्रै बाघका आँखा उग्रेका हुन् नि त, ठुलै आँखा उग्रिन्छ है। एकपल्ट भन्नु त राधे राधे। एक दिन ऐना हेरेको फुलिराखेको रहेछ, मानौ आएर कान फुको बुढा भयो है भनेर। आजभोलि त बेलैमा फुकिदिन्छ नि होइन, बेलै नभई अलार्म बज्न थाल्यो क्या, आजभोलिको घडी बिग्रियो। त्यति बेलाको चाहिँ यो अलार्म रहेछ, कानमा आएर भन्दो रहेछ। गुरु आश्रममा जानुभयो, के गर्ने कसो गर्ने, सन्तान भइदिएनन्। गुरुले पनि श्रृङ्गीलाई पठाउनु भयो, पुत्रेष्टि यज्ञ गरिदिनु भयो। परिणामस्वरूप पछि गएर एउटा मात्रै नभएर चतुर्व्यूहको रूपमा प्राकट्य भगवानको भयो। राम, लक्ष्मण, भरत, शत्रुघ्न यी चार कुमारहरूको आगमन भयो। अयोध्यामा महोत्सव मनाइयो। सूक्ष्म एक श्लोकमा रामचरित्रको यहाँ चर्चा गरेको छ। त्यसैद्वारा राम कथाको आचमन गरेर अयोध्यामा एकपल्ट रमाएर अनि मथुराको यात्रामा लाग्नेछौँ। किन अब अलिकति सकपकाट सुरु भयो, घडी हेर्न थालियो। हुन त भगवान श्री कृष्णको आगमन कति बजी भएको हो? कति बजी भनेपछि किन हतार गर्ने होइन र? चिन्ता नगर्नु होला, यहाँहरूको अनुकूलता अनुसार नै 12 बज्नेछ है। अब अहिले भदौ पनि त होइन नि त, होइन त? फागुनलाई भदौ बनाउन सकिन्छ भनेपछि 2:30 बजीलाई 12 बजी पनि बनाउन सकिन्छ। त्यसो भए नआत्तिकन बस्नु होला, धैर्यतापूर्वक रहनु होला। धेरै समय छैन, छोटो समयमा लामो यात्रा गर्नु छ। गुरुवर्थे त्यक्त राज्यो व्यचरदनुमनौ पद्म अलिकति साउन्ड खोला भन्नु त, दबे साउन्ड दबेको छ कि अलिक खोला भन्नु न, के भोल्टेज पुगेन कि? एकपल्ट भन्नुहोस् त राधे राधे। जति बेला दशरथले सोच्नु भएको थियो विवाह पश्चात कि अब राजगद्दीमा रामलाई अभिषेक गरिदिनु पर्यो, अचानक कैकेयीको दुर्बुद्धिको दुष्परिणाम 14 वर्षको लागि राज्य छोडेर वनमा जानु पर्यो, हैन? कसका लागि? पिताका लागि। पिताको लागि राज्य छोडेर वन जाने राम, तर आज भोलि पिताको लागि धनी पूर्जा बोकेर अदालतमा जाने आजको सन्तान बुझ्दै हुनुहुन्छ? एकपल्ट भन्नुहोस् त राधे राधे। अलिकति तुलना पनि गर्दै गर्नुपर्छ अरे नि त। जानुभयो त्यो वनवासको क्रममा भनिन्छ एउटी सुन्दरी आएकी थिए प्रेम प्रस्ताव लिएर, लक्ष्मणद्वारा विरूप बनाइयो, नाक कान रहित शूर्पणखा गएर रावणलाई उक्साई मारिचको आश्रय साथ लिएर आयो, भिक्षुकको स्वरूप बनाएर आएर जानकीको हरण गरेर लिएर गयो। हनुमानले पत्तो लगाउनु भयो, विभीषणले साथ दिनुभयो, रावणको उद्धार गरियो। अब धेरै यहाँ पनि किन अल्मलिने, होइन त? सजिलोसँग अयोध्याबाट पारी जानु छ नि त। उत्सव मनाइयो लङ्कामा, राजगद्दीमा विभीषणलाई राखियो। अग्नि परीक्षा पूर्वक जानकीलाई स्वीकार गरेर अयोध्यामा आगमन भयो। दीपावली अयोध्यामा मनाइयो। राजा रामचन्द्र भगवानको
जय हो।
मौसम पनि त्यस्तै हुँदैछ जस्तो त्यति बेला भएको थियो। यसरी पछि गएन एउटा धोबीको वचनले गर्भावस्थामा रहेकी जानकीको परित्याग गर्नु परेको छ। अब यो कथा पनि वाल्मीकि रामायणमा आउँछ, फेरि तुलसीकृतमा यो प्रसङ्ग त्यति छैन विस्तृत रूपमा। स्वयं लक्ष्मणजी छोड्न जानुभएको छ जानकीलाई, लगेर पुर्याएर आउनुभयो। पछि गएर दुईटा बालक लवकुश आदि भए भनेर भनिएको छ। यसरी नै सूक्ष्म रूपमा भगवान श्री रामलाई प्रणाम गरेर एउटा रामको नाममा रमाएर अब मथुराको यात्रातिर हामीहरू लाग्नेछौँ, हैन? अलिकति धेरै हतार पनि भएको छ हामीहरूलाई, छोटो समय छ यात्रा अब अयोध्याबाट मथुरा पुग्न, हुन त त्यत्रो टाइम लाग्ने छैन। एकपल्ट रामको नाममा अलिकति रमाउँ अनि त्यो पछाडि सजिलैसँग घनश्यामको दर्शन गरेर एकैछिनमा आइपुग्नेछौँ। भरिसके चाहिँ हतार नगरिदिनु होला हजुरहरूले। बोलो रामचन्द्र